साकेला।
हजुर।
साह्रो लामो त नगरे।
हुन्छ।
हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। आज चाहिँ हामी छोरी छोरा मम्मी जाँदैछौँ। आज चाहिँ हाम्रो गाउँमा भन्दा पनि हाम्रो बजारदेखि पर साकेला कार्यक्रम हुँदैछ। हामी चाहिँ चर्च गएर सङ्गति सकेर अनि साकेला कार्यक्रम हेर्नलाई जाँदैछौँ। के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउँछु, हेरेर इन्जोय गर्नुहोला। हामी चाहिँ साकेला आइसक्यौँ है साथीहरू। ओइ यता हेर न दुईजना। हेलो हेलो, ल ल ल, साकेला दरवाजा। ल, साकेला। ल, हामी उता जान्छ।
उता अगाडि।
ए, ल। नानी यता हेर त, हेलो गरिदेऊ।
विभिन्न जातीय सङ्गठनको तर्फबाट, विभिन्न सङ्घ संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दै आफ्नो सान्दर्भिक मन्तव्य राख्दै हुनुहुन्थ्यो आदरणीय गीता आङदेमेज्यू, गीता आङदेमे राईज्यू।
ल हिँड हिँड हिँड।
र निश्चय पनि उहाँले भन्नुभयो जस्तै हामी अनेकतामा एकता।
लुगा नतान न, बिग्रिन्छ।
अत्यन्तै रोचक ढङ्गले उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ र भद्रपुरका सम्पूर्ण कलाकार मित्रहरूलाई पनि म पुनः आयोजकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र समयको सावधानीलाई मध्यनजर गर्दै म तयारी अवस्थामा रहिदिनु हुनका निमित्त हल्दीबारी दुईका सम्पूर्ण कलाकार मित्रहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु भने अहिलेलाई यस कार्यक्रमलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका निमित्त
के भयो दुईजनालाई चाहिँ?
किराँत राई गाउँ कार्य समिति हल्दीबारीका अध्यक्ष आदरणीय कृष्णबहादुर राईज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक।
गर्मीले मार्न लाग्यो गाइसहरू।
कार्यक्रम सञ्चालक मित्र यस उँभौली पर्वलाई मनाउँदै गर्दा यो रमणीय स्थल मात्रै नभएर एउटा धार्मिक स्थलमा हामी उपस्थित भएका छौँ। मौजमा आसीन हुनुभएका यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। कार्यसमिति वडा कार्यसमितिका कलाकार मित्रहरूलाई म तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दै र अहिले सञ्चालन भइरहेको हल्दीबारी 2 नम्बरको कलाकार साथीहरूलाई तपाईँहरूको सिलीलाई कोट्याएर संक्षेपमा प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्न व्यवस्था बनाएर यता नरोकिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र हामीले अघि नै वाचन गरेका छौँ, हाम्रो यस संस्थालाई माया गरेर लामो समयदेखि योगदान गर्नुहुने हाम्रा आजीवन सदस्यहरूलाई अघि नै हामीले आसन ग्रहणको लागि निम्त्याएका छौँ र यसै क्रममा राममाया राईज्यू, राममाया बालिकामा राईज्यूलाई पनि म अग्रासनमा अतिथिको रूपमा।
ल, हामी चाहिँ खाजा खान जाँदैछौँ। अब भोक लागेको अवस्था। यी हाम्रो ग्याङहरू यहाँ चाहिँ। हजुर, हाम्रो यहाँ ग्याङहरू आउँदैछ। गर्मीले पाकेर जान आँट्यो सबै यहीँ।
हामी किराँतीहरू, विशेष गरेर किराँत राईहरूले हाम्रो सिलीबाट नै
ग्याङहरू। बाबा नमस्ते।
नमस्ते।
हामी यहाँ खाजा खान जाँदै गरेको।
एउटा फोटो खिचिराखौँ।
हो, मेरो बाङ्गा है, यहीँ भिडियो बनाएको।
तिम्रो मेरो। ओ ए, मेरो पनि बनाएको त ल।
ल।
भक्तपुर वडा नम्बर 3 र 4 का संयुक्त टोलीलाई हामी गर्दैछौँ र उहाँहरूलाई भक्तपुर वडा नम्बर 3 र 4
गर्मीले मार्न आँट्यो।
रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हँ?
र अहिले प्रस्तुत भइरहेको हल्दीबारी 2
गर्मीले मार्न लाग्यो, गर्मीले मार्न लाग्यो।
हल्दीबारी भन्न आएका माफी चाहन्छु।
किन?
हामी
यहाँ चाहिँ खानाहरू पकाउँदै हुनुहुँदो रहेछ। दिपक मामाहरू खोइ?
राजवंशीज्यूलाई आफ्नो
हामी चाहिँ यहाँनिर खाना खाने ठाउँमा पालो पर्खेर बसिरहेको छौँ साथीहरू। पालो पर्खिने टोलीहरू यहाँ छ। यता आउन, यता आउन, यता। हेलो भनिदेऊ न, हेलो भनिदेऊ न गाइजहरू, हेलो भनिदेऊ न, अनि म किनिदिन्छु। हेलो, यता हेरेर, मोबाइलमा हेरेर। के के चाहियो भनिदेऊ त यहाँ भिडियोमा। भन न छिटो, के के चाहियो भन न। सबै? ओके। भएछ त अनि बामा, खोइ हामीलाई चाहिँ भात। अनि उता फोटो खिच्दा भिडियो खिच्दा ढिलो भयो नि।
1000 रुपियाँ सक्यो।
ल।
पकाउने। मासु लिनु गएको छ।
ल, कहिले खानु अनि हामी? पकाएकै छैन रे साथीहरू, पकाएको खाना सक्यो रे। चाहिँ टोलीहरूले हामीलाई भोकै पार्नुहुने भयो। मेरो छोराको टोपीले यस्तो देख्दो रहेछ। हामी चाहिँ यहाँ खान थाल्यौँ। हामी चाहिँ खाना खान थाल्यौँ है गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँ छ तिनजना।
र आफ्नो जिम्मेवारी, आफ्नो मौलिकता सिक्यौँ भने मात्रै
खाना खाइसक्दाको हालत हेर त, पसिनाले।
जग्गा दान गर्नुहुने आदरणीय 10 जग्गा प्रदान गर्नुभएको छ र यो पत्र लिइदिनु हुनका निमित्त जग्गादाता आदरणीय।
कस्तो भयो? भाउजू।
खड्गलाल यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनका निमित्त आजका विशेष अतिथि
नखाने मान्छे है उता चाहिँ। ल, कस्तो भयो बाबा?
आफैले बनाएको एकदम मिठो छ नि।
यसमा सरिक भइदिनु
इतनी खुसी, इतनी खुसी कभी नहीं खाया।
र सम्मान
खाएर सक्यो गाइजहरू, अब चाहिँ हामी घर जाने हो।
र हामी सम्मान पत्र
मेरो छोराको चाहिँ यहाँ प्ले।
सहयोग गर्नुहुने दाताहरूको म यहाँ नामावली र सिलसिलामा हरेक पटक हल्दीबारी गाउँपालिका स्थानीय सरकारले हरेक कुरामा साथ र सहयोग गर्दै आएको कुरा म यहाँ राख्न चाहन्छु।
यसरी खाइयो।
हामीले विभिन्न संरचनाहरू बनाउनेदेखि प्रत्येक वर्षको साकेला स्मृति कार्यक्रम लिएर भौतिक पूर्वाधार निर्माण गर्नेदेखि हल्दीबारी गाउँपालिकाले सहयोग गर्दै आएको छ।
हिँड न उता।
त्यो सन्दर्भ र सिलसिलामा आज पनि यही भूखण्ड यही ठाउँमा पनि यही पर्व मनाउनका लागि आज यो कार्यक्रम
हामी गएको भाइ ल।
आर्थिक सहयोग गरेको छ, किनकि यसको संरक्षण हामीले गर्नुपर्छ भनेर। यति मात्रै होइन, यहाँ 2082-83को नीति तथा कार्यक्रममा छ र त्यो बजेटलाई चाँडोभन्दा चाँडो तपाईँहरूले काम सम्पन्न गराउन पनि म यहाँहरूलाई अनुरोध गर्नुपर्छ। स्थानीय सरकारले त्यसलाई क्रमागत तरिकाले गर्नेछ भन्ने कुरा हामी यहाँ राख्न चाहन्छु। किन भन्दाखेरि हरेक धर्म, संस्कार र संस्कृति पहिचान हो, यसको संरक्षण हामीले गर्नुपर्छ भनेर हामी हल्दी यहाँका सन्तालका हुन्, राजवंशीका हुन्, राई लिम्बूका हुन्, मेचेका हुन्, छेत्री बाहुनका हुन् अथवा जुनसुकै सनातनदेखि आएका धर्म संस्कारको सन्दर्भमा हामीले संरक्षण गरेका छौँ र हामीले उसलाई उसको जगेर्ना गर्न उसका निर्वाह गरेका यो तपाईँहरूलाई जे जति हामीले बजेट विनियोजन गरेका छौँ, त्यसका अभाव भएका कुराहरूलाई पनि हामी क्रमशः पूर्ति गर्दै लानेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। यो धेरै कुराहरू अहिले भन्ने कुरा होइन, जानकारीको लागि चाहिँ मैले केही कुराहरू राखेँ र विशेष गरेर यो टाढा टाढाबाट आउनुभएका जति पनि हामीलाई तपाईँको
निदाएको निस्केछ फेरि। सबै निदा सब तिमीहरू त।
आसन ग्रहण गराउन सकेनौँ, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। तर यहाँहरूले हाम्रो आवाजलाई कामनाहरूलाई विश्व सामु पुर्याइराख्नु भएको छ। यसको निमित्त
ल, लु, लु।
हेरो टोलायो भन्दैन।
यहाँहरूले विभिन्न ढङ्गले हामीलाई सहयोग गर्नुभएको छ। यस्तो प्रतिकूल
हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
विभिन्न बोली बसेका छन्, विभिन्न चाडबाड, भाषा संस्कृतिलाई जगेर्ना गर्दै आइरहेको कुरा सर्वविदितै छ। र यसै क्रममा आजको यस कार्यक्रमलाई पनि सुचारू रूपमा सफलीभूत बनाउनका निमित्त आर्थिक भौतिक रूपले उहाँले सहयोग गर्नुभएको छ, हल्दीबारी गाउँपालिकाले सहयोग गर्नुभएको छ। र यसका निमित्त साकेला उँधौली ललितपुर 5083, उँधौली 4 2083को पावन अवसरमा साकेला स्मृति नृत्य कार्यक्रम 2083 सम्मानित छ। आयोजित साकेला स्मृति नृत्य कार्यक्रम 2083लाई सभ्य, भव्य एवं सभ्य एवं भव्य रूपमा सम्पन्न गर्नका लागि आर्थिक तथा भौतिक रूपले सहयोग गर्नुहुने झापा जिल्ला हल्दीबारी गाउँपालिकालाई यहाँहरूले पुर्याउनु भएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै म धन्यवाद यो सम्मान पत्र प्रदान गर्दछौँ।
चाबी खोइ छोरी, चाबी।
अध्यक्ष फुलबहादुर मान्तव राई, सचिव। स्थगित गरेर हामी हाम्रो प्रमुख अतिथिज्यूको, तर त्योभन्दा अगाडि
यताबाट बाँडियो त अनि। ओइ, माइली नि यता आउनु त। हजुर। हामी चाहिँ साकेला सकेर आइसक्यौँ। अब यहाँ खाजा खाएर चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। यहाँ आउनु न। यहाँ हाम्रो खाजाको पैसा तिर्ने मान्छे। ए, यता पनि। ए।
छेउमा गएर खिचेको हो।
देखिरहेको छ। छिटो खाऊ ल, छिटो छिटो।
अफिसर मान्छे जस्तो त देखियो त।
ल साथीहरू, आइ पनि पुग्यो। आएर लुगासुगा खोलेर बसेको। आम्मामामा, गर्मी कस्तो साह्रो भएको थियो कि।
आएर सट्टै लुगा फेरि पठाएर आनन्द भएर बसिरहेछ। अब आजको भिडियो म एडिट गरेर लाउँछु, के कस्तो हुन्छ हेरेर आफ्नो प्रतिक्रिया पनि दिनुहोला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। Bye bye guys.